फुपू कहाँ बस्यो? ल हामी चाहिँ ठेकी आइपुग्यो। दर्शन दर्शन के भन्यो दर्शन त्यसो जाने हो अब त जाने रात पऱ्यो भने त फेरि बिजोग हुन्छ फेरि। ल हामी चाहिँ अब पन्ठाडा जानु लाग्यो, म केटाकेटी र अनि दशरथहरू। अहिले चाहिँ यहाँ तेल लिन आएको, तेल हाल्नु लाग्यो स्कुटरमा।
हामी आउन लागिसकेको छौँ। देरीमा मेरो तेरो बाउ ए पन्थे डाँडा आउन लागिसक्यौँ। यत्रो यो बाटो पनि देखाएन बाटो।
झन् धान रोप्नु रहेछ त।
के हो नि धान
थाहा छैन।
लु लु लु
यस्तो डाँडामा यो त हाम्रो गाउँ जस्तै होइन भने।
यो पुरै हो नि अर्कै गाउँ हो नि, हाम्रो जस्तो कहाँ गाउँ हो नि त्यस्तो खालको गाउँ।
अनि लु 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 लु
यहाँ त माछा पाउन नि बेर लाग्दैन।
पानी पाइरहेको छ, पानी भएको तर नानी अहिले पो पानी खाएको नि।
उए लु हेर्न, जोडी भएको रुख हेर्न।
ओ my God यार, खाल्टोमा पो आयो त।
झर्नु पर्ला जस्तो लाग्यो यसै हिसाबले।
ल हामी चाहिँ ठ्याक्कै यहाँ आयो दिजूको घरनिर। हामी चाहिँ धेरै बेर भुल्न पर्ने, भुल्ने टाइमै छैन। झ्यापझुप लाएर आएर के कामको लागि आयो त्यही काम गर्ने अनि दखुरी हेर्ने हो। यस्तो दामी भ्यू देखिँदैछ यहाँ चाहिँ बिहानमा हो। यहाँबाट तल झर्ने अब। छ्या रात पर्न लागिसक्यो यार, रात पर्न त बिजोग हुन्छ फेरि। हाम्रो स्कुटर छ ऊ त्यता थियो कि बाटो अलि बन्द गरेछ।
लाने भयो हजुर, कहाँ लानुहुन्थ्यो नि?
माथि उसँग जान्थ्यो के अरे, लगेर कान्छा दाईको मामाहरू लगेर राख्थ्यो, कान्छो मामाको मामी त लगेर राख्थ्यो कि मेरो माथि हो। यिनीहरू यो चिल्लर पार्टी आएर बाटो तलको
म त पनि लाने आयो।
यो त लड्दै र पड्दै देउसुरे अनि यस्तै अलिक बिस्तारै के अरे अलिक सम्हालेर हात धेरै उ गर्दै नहिँदाखेरि यहाँ सिस्नो हो, सिस्नोले पोल्दाखेरि कुना कुनातिर सिस्नो हुन्छ। ल छिटो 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 घर पुग्यो। फेरि यहाँ बिजोग हुन्छ हेर, त्यहाँ तिमीहरू ओह्राला झरेर हिँड्न पऱ्यो नि त फेरि। फेरि ओह्राला लाइट पनि बलिँदैन, तनाव हुन्छ फेरि स्कुटरको, फेरि स्टार्ट गर्दै लिएर हिँड्नुपर्छ।
के
अँ नि बिजोग हुन्छ फेरि। होला फेरि घर आयो बाघ बलियो नि जस्तो।
यो
अँ खै बोलाएको फुपू भनेर हिँड्ने हिँड्ने खै काले बोलाएको फुपूलाई। फुपू कहाँ बस्यो? ल हामी चाहिँ ठेकी आइपुग्यो। दर्शन दर्शन के भन्यो दर्शन त्यसो जाने हो अब त जाने रात पऱ्यो भने त फेरि बिजोग हुन्छ फेरि। किन्छु भनेर पसल निस्किया मान्छे यहाँ आइपुगे। हजुर हामीहरू छन्। ल यहाँ चाहिँ भैँसी बिहा रहेछ, भैँसी त त्यही त्यही रहेछ अँधेरो भएर। यहाँबाट चाहिँ हिमाल चाहिँ दामी देखिँदो रहेछ, तर अलि नजिक भएर चाहिँ अलि गाह्रो देखिँदैछ। हुन्छ अन्त त्यहाँबाट मेरो क्या पन्यो दामी देखिँदो रहेछ यहाँबाट चाहिँ। पन्यो दिएछ त।
पाक्ने खाँदै होइन, रिस उठिहाल्ने होला नि।
अँ टिकिहाल्ने हो।
पाक्ने लिएर लान्छौ?
अहिले के हो
खोइ सुन्तला दिँदा थिएँ मैले दुईजना कता हो।
ए खाइसक्यो यहीँ। किन लान्थिनस् त नि?
लान त यो पनि उही के अरे उहिलेको चेलीबेटी जस्तो के छोरीहरू माइत आएपछि जे पनि लान्छ नि है, यो पनि त्यस्तै छ नि अहिले। यो पाखेर जस्तो के र त
ढले हो खाउ चुडेर
यो पनि त्यो, यो त त्यस्तै छ नि। आउनु बित्तिकै गुलाब फुल टिप्न गयो भएछ।
हेर्न खोजेको थियो अझ एउटा
के छ के पाखा त नि पाठापाठी।
बोका र पाटी हो त्यो अर्को बिहा त्यो एउटा बोका हिँड्यो त होला बल्ल एउटा पाटी त्यो काट्नु हुन्छ
ल यिनीहरू चाहिँ यहाँ केरा खान थाले।
म चाहिँ एउटा
के खान्छ कहिले नाम मान्छे यस्तो हतार
ओ दिएर त्यसलाई नि एउटा निकालेर दिए त, त्यसले निकाल्न सकेन।
पन्थी कहिले आएको है। बस
के बस्थ्यो नि।
आज भोलि स्कुल जानु नि त।
बस भोलि जाला दाजु भोलि जाला आमा आउँछ पऱ्यो।
भोलि बिहान जिपमा आउने छैन, म त जान्छ पन्डेर मलाई लानेन लानेन भनेर रिसाएर
अलिक बेलामा आउनु पायो
बेलामा नि त्यही त नि के
बस्न खेल्न पनि नपाउने भएर
क्या जस्तो नि शनिबार आभा हुन्थ्यो।
अर्को दिन आऊ जिमा।
बाबा
उहाँ बाह्र लान्छ
जिम्मा लाग्यो भने त यो मिल्दैन होला, जिन्स लाग्यो भने कि यो मिल्दैन होला कि।
के मिल्दैन, जिम्मा लल्दिन बस्नुपर्छ, यसलाई उठिनेर झार्नुपर्छ, के काम यो मिल्दै मिल्दैन यिनीहरू। हेलो दर्शक नमस्ते अनि गुड मर्निङ सम्पूर्णलाई। म रविना मल्ल ठकुरी अनि यहाँहरू सम्पूर्णलाई मेरो फेसबुक पेज र युट्युब च्यानल रविना मल्ल टिममा स्वागत छ। अनि सधैँको चाहिँ हिमासित खाना बनाएर बस्थेँ, अब आज चाहिँ मासु खाएर राखेको, अब मासु लिन जाने र हिजो चाहिँ जम्मा एक खेप लिएर आएँ। अब अहिले चाहिँ बिहान नै जानु लागेको छु, तर बिहान चाहिँ लास्टै जाडो हुँदो रहेछ। यहाँ शीतले पुरा शीतले यस्तो पानी परे यस्तो गरेर लुगा रुज्न लागिसक्यो। अनि पुरा ढुसी लागिरहेको छ यसरी, अनि घाम पनि लागिरहेको छैन। मैले काम गर्ने भनेदेखि त घाम पनि लाग्दैन कि नि, तर जाडो छ, चिसो पछि लास्टै छ। हात पनि यतिकै हिँड्नु कस्तो काठे जस्तो भइरहेछ। अनि अब चाहिँ गएर मासु सार्ने। अनि म चाहिँ आज चाहिँ बेसी सहर जानु छ। अब बेसी सहर गएर काम सानसानो काम त्यो काम गर्नु पर्यो। अनि गाउँघरमा चाहिँ काम भने चाहिँ कहिल्यै नसकिने कि सकिँदैन नि, एक थोक काम गरे अर्को थोक छ, अर्को थोक गरे अर्को थोक छ। अनि घाँस छैन अनि त्यहाँ ओहो के चाहिँ होला नि मलाई फेरि बिहान बिहानै रुखा जानुपर्छ। म चाहिँ मासु सार्ने ठाउँमा आइपुगेँ। मासु चाहिँ यति धेरै रहेछ, 1 2 3 4 5 6 भारी रहेछ। मलाई त 12 चोटि आउनु जाने गर्नु पर्यो। जल लगाउने सुन्तला पनि रहन्छ। जाडो भएको हात बाबै हात त घाँस थिएन, घाँसहरू के लाने हो, केही देखिन घाँस पनि। त्यो उपर टुप्पो चढेर नि के झर्ने दौड्यो, त्यो चिप्लोमा खुट्टा काटिरह्यो, त्यस्तो चिप्लोमा के चढ्न सक्ने। बल्ल अलिअलि माथितिर चाहिँ घाम लागे जस्तो हुन। यहाँ चाहिँ यो चाहिँ शङ्कर सरको घर हो। यहाँ चाहिँ सरहरू चाहिँ सुन्नु भएन। त्यो यतापट्टि चाहिँ कुहिरो लगाइरहेको छ। झ्याउ लाग्यो, लान पर्यो। यहाँ एउटा आमा आउँछु भन्नुभएको थियो, त्यो आमालाई फोन गरेको फोन उठाउनु भएन। नभए त दुईजनाले 3 खेप लान पाए त सकिन्थ्यो नि यार। त्यही नै एकचोटि फोन गर्छु एकचोटि फेरि। अनि त्यसपछि म चाहिँ आमालाई कुरेर बसिरहेको। यहाँ भतिजी दिदी घाँस काटिरहनु भयो। यहाँ अर्काले भारी पुऱ्याउनु लागिसक्यो, आफू यहाँ जल्छ जान पाएन। अझै अब 2 खेप बाँकी छ, अब एक खेपलाई पछि अर्को खेप आउनुपर्छ। तर अचेल त लास्टै चिसो पर्न थालेछ है दिदी।
यो चाहिँ खुर्सानी पनि रहेछ अलिअलि, घामसाम कता कता। हाम्रो यहाँ आमा नि आइपुग्नु भयो। अब हामी जाने हो फेरि अर्को खेतमा आइपुग्नु पऱ्यो नि फेरि। ऐसे काम गरेर त जाडो छैन, बसिरहेछ त लास्टै जाडो हुन थाल्यो। लुगा बाक्लो नलाउने अन्त मुआको हेर मजा त्यहीँ रहेछ। अब एकछिन खेप आए त सकिन्छ। ल मैले चाहिँ मासु लिएर आएँ। हाम्रो यहाँ कति 1 2 3 4 5 6 6 लगभग 7 खेप भयो। अझै यहाँ 5 बारी छ। जानु पऱ्यो भतिजी पनि घाँस खान जाने के। त्यही भएर जाम भन्न लाग्यो। कुटेको एकछिन मुखबाट पनि चोट खाँदै धुवा निस्क्यो। हाम्रो बज्यैले यहाँ मोजा छोडेर गएको खोलेर यहाँ छोडेर जानुभएछ फेरि। अझै घाँस नि काट्नुपर्छ फेरि। ल म चाहिँ अब यहाँ भारी हालेर जान लागेँ। भारी हालेँ, भारी त के नि, भारी त हालिरहेको भारीलाई नामको लागि मात्रै हो। ए हलुङ्गै रहेछ। गरम हिजो त कस्तो गरम भएको थियो, आज त ठिकै रहेछ। लाग्यो फेरि घरतिर, फेरि अर्कोचोटि नै आउनु पर्यो, गाह्रो छ।